जस्तो तपाईँले अघि प्रसङ्गवश युगको कुरा गर्नुभयो, अहिले जुन युगमा हामीहरू छौँ यो युगमा विज्ञान प्रविधिको चाहिँ प्रभाव कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
अब एउटा चाहिँ धार्मिक युगहरू छन्, त्यो त नजाउँ होइन। विज्ञानले अथवा समाजशास्त्रले, मैले भने विज्ञान प्रविधिको कोणबाट हेर्दा अथवा उत्पादन सम्बन्धको कोणबाट हेर्दा हामी अहिले कस्ता कस्ता युगहरूबाट आयौँ त भनेर हेर्न पर्यो।
मैले विज्ञान प्रविधि किनभने
हेर्दाखेरि एउटा युग छ जहाँ चाहिँ निजी सम्पत्ति थिएन, होइन, मानिसबिचमा भेदभाव थिएन, जसलाई आदिम साम्यवादी अथवा आदिम युग, होइन, त्यो लामो समय भन्नुहोस् न, केही हजार वर्ष त्यो समय गुज्रियो। त्यसपछि बिस्तारै मान्छेहरू दास युगमा आए, मानिसहरूलाई बाँधेर दास बनाएर उत्पादन गर्ने, दास मालिकहरू र दासहरू, एउटा युग त्यहाँ गयो केही हजार वर्ष। त्यसपछि अर्को सामन्तवादी युग आयो, जमिन जसको हातमा बढी भयो त्यो राजा महाराजा हुने भूपतिको युग आयो। त्यसपछि जब चाहिँ क्वाइन शक्तिशाली हुँदै आयो, होइन, क्वाइन मुद्रा शक्तिशाली हुँदै आयो र चाहिँ व्यापारीहरू र दस्तकारहरू मिलेर सामानको उत्पादनलाई बढाउन थाले, हाते मेसिनहरू प्रयोग हुन थाल्यो, अर्धस्वचालित हुन थाल्यो र 17औं शताब्दीमा पुग्दा अटोमेटिक मेसिनहरू पनि आउन थाल्यो, मेसिनहरू आउन थाले।
मुद्रा।
त्यसपछि त्यसले के गर्यो त भने पुँजीको शासनलाई वृद्धि गरेर ल्यायो अनि पुँजीवादी युग भयो, होइन। अब पुँजीवादी युगको पनि तीन चारवटा चरण भयो। एउटा चरण भयो कि घर घरै सामान पुर्याउँदै जाने, डोकोमा डालोमा बोकेर भाँडा पुर्याउन जाने, सारी पुर्याउन जाने, होइन, एउटा युग त्यो थियो, होइन, बार्टर सिस्टम भएको युग भनौँ न एक प्रकारको त्यो युग थियो पुँजीवादको। त्यसलाई मर्कन्टाइल पुँजीवाद पनि भनेर भनिन्छ अथवा व्यापारिक पुँजीवाद पनि भनिन्छ वा सेवक पुँजीवाद भन्न पनि सकिन्छ, त्यो सेवा गर्थ्यो। तर बिस्तारै सामान जति जति बढ्न थाल्यो, जनसङ्ख्या जति जति बढ्न थाल्यो, सामानको भेराइटीहरू पनि बढ्न थाल्यो। त्यसपछि घर घर पुर्याउन सम्भव भएन। उसले भन्यो कि अब म घर घर पुर्याउन आउन सक्दिनँ, मङ्गलबार फलाना चौरमा आऊ, बुधबार फलाना चौरमा आऊ, हाट बजार सुरु भयो है, हाट बजारको युग आयो।
सक्दिनँ। 8000 सिस्टम आयो।
अझै जनसङ्ख्या र सामान यति धेरै बढ्यो कि अब हाटमा पुर्याउनै सम्भव छैन, म कहीँ नै आउँदिनँ, यही ठाउँमा आऊ, बजार ठुलो निर्माण भयो, होइन। र एउटा पुँजीपति र अर्को पुँजीपति अब होडबाजीमा सामान उत्पादन गर्न थाले, जसलाई प्रतिस्पर्धात्मक पुँजीवादी युग भनेर भनियो। त्यो युगमा नै मजदुर वर्गको ठुलो सङ्ख्या विकास भयो युरोपमा र मार्क्सवाद पनि विकास भयो, किन मजदुर वर्ग नयाँ देखा पर्यो, संसारमा त्यस्तो वर्गै देखा परेको थिएन। ज्यालामा काम गर्ने श्रमिकै थिएन पहिला, बालीमा काम गर्ने किसानहरू थिए, तर नगद लिएर काम गर्ने एउटा नयाँ वर्ग देखा पर्यो जसमा निजी सम्पत्ति भन्ने केही पनि छैन, श्रम गर्यो पैसा पायो, स्वतन्त्र छ मान्छे। त्यस्तो नयाँ वर्ग देखा पर्यो जसलाई मजदुर वर्ग भनेर भनियो र त्यसको मुक्तिको निम्ति मार्क्सवाद जन्मियो प्रतिस्पर्धात्मक पुँजीवादमा। अब साउजीहरूले जति उत्पादन गरे पनि आफ्नो देशभित्र बेच्दा बेच्दै पनि अब पुगेन, अब अर्को देशलाई नै बेच्न पर्यो नि, अनि अर्को देशलाई बेच्न त अर्को देश कब्जा गर्नु पर्यो, त्यसै त मान्दैन मान्छेले। अब उपनिवेशवाद सुरु भयो, होइन, र पुँजी, ब्याङ्किङ पुँजी सुरु भयो, वित्तीय पुँजी सुरु भयो र त्यसलाई भनियो चाहिँ एकाधिकार पुँजीवाद। बजारहरू चाहिँ विभिन्न गठबन्धन बनाएर कब्जा गर्ने, एकाधिकार जमाउने, त्यहाँ कसैलाई छिर्न नदिने, सब कब्जा गर्ने एकाधिकार पुँजीवादको युग सुरु भयो, होइन। अब अहिले चाहिँ के भयो त भन्दाखेरि एकाधिकार पुँजीवादी युगमा के हुन्थ्यो भन्दाखेरि गुट गुट बनाइन्थ्यो, जस्तै जापान, जर्मनी, होइन, इटली, यिनीहरू एउटा गुट, होइन, अमेरिका, बेलायत एउटा गुट भएर युद्धसम्म जाने के, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध त्यसरी भएको हो।
युके, अमेरिका,
गुट गुट मिलेर बजार विश्व कब्जा गर्ने अनि आवश्यक पर्दाखेरि लड्ने र एकले अर्कालाई नेस्तानाबुद गरिदिने,
इराक बनाइदिने।
होइन, जर्मनी बनाउने भनौँ न अझ बुझ्नलाई, होइन, जर्मनी बनायो हो नि त, त्यस्तो थियो। तर अहिले चाहिँ विज्ञान प्रविधि तपाईँले सोध्या हुनाले दोस्रो विश्वयुद्धपछि चाहिँ विज्ञान प्रविधिको विकासमा तीव्रता छ पहिलाभन्दा। त्यो तीव्रताले के गरिदियो त भन्दाखेरि पुँजीवादमा एउटा नयाँ टर्निङ पोइन्ट आयो, नयाँ खालको पुँजीवाद देखा पर्यो। त्यो कस्तो त भन्दाखेरि विश्व बैङ्क खोल्ने पुँजीवाद क्या, संसारका ठुला पुँजीपतिहरू मिलेर संसारभरि पुँजी प्रवाह गर्ने र संसारलाई लुट्न सकिने बैङ्क खोल्ने। त्यो के को सहाराले भयो त भने त्यो विज्ञान प्रविधिको कारणले हो। बहुराष्ट्रिय कम्पनी खोल्ने, होइन, हिजो त सम्भव थिएन, हिजो त सफ्ट मनी भन्ने नै थिएन, होइन, इलेक्ट्रोनिक मनी जाने, पठाउने ल्याउने भन्ने त सम्भव थिएन।
थिएन।
अब आज त के भन्दा एउटै कोका कोला कम्पनीमा होइन, एउटै बहुराष्ट्रिय कम्पनीमा चाहिँ 100 देशका 50 देशका पुँजीपतिहरू सङ्गठित हुने भयो विज्ञान प्रविधिको कारणले। कम्प्युटरबाट लगानी पठाउने, कम्प्युटरबाट नाफा आउने, त्यसलाई चिन्न नपर्ने, सेयरवाला भन्नु। पछि एउटा यस्तो नयाँ युगमा गयो विज्ञान प्रविधिको कारणले कि पुँजीपतिहरू, संसारका पुँजीपतिहरू एक ढिक्का छन् अहिले, चिन्नै पर्दैन होइन। दोस्रो विश्वयुद्धका एक अर्कासँग भयानक युद्ध लडेकाहरू अहिले आज एउटै कम्पनीमा छन् होइन। जस्तै यही दक्षिण एसियाको कुरा गर्ने हो भने युद्ध पटक पटक लडेका चीन र भारतको कुरा गरौँ न होइन, चीन र भारतको। अब लद्दाख क्षेत्रमा चाहिँ 17 जना कि 13 जना इन्डियन आर्मीलाई चाइनिज आर्मीले मारिदियो केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि। र भारतमा भाजपाको सरकार छ, चिनिया सामान बहिष्कार गर्ने भन्ने ठुलो अभियान चल्यो त्यहाँ। त्यही बेलामा भिभो कम्पनीको चिनिया पक्षले 10 करोड डलर थप लगानी गर्यो
लगानी गर्यो
इन्डियामा। किन? के त्यो सम्भव थियो पहिला? त्यो सम्भव थिएन, किनकि भारतीय भिभोमा जसले लगानी गरे भारतीय पुँजीपति र भिभोको मालिक जो चिनिया पक्ष छ, उनीहरू दुइटैलाई के थाहा थियो त भन्दाखेरि होइन, भारत र चीन युद्ध गर्दैनन् अब त्यसको निम्ति, किन दुवैतिर हामीले लगानी गरेका छौँ, दुवैतिर सरकारलाई हामीले पालेका छौँ। मैले के भन्नु खोजेको त भने दोस्रो विश्वयुद्धपछि पुँजीवादले बिल्कुल नयाँ रूप लियो अहिलेसम्म आउँदा। त्यो के त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरू निर्माण गर्ने र विज्ञान प्रविधि प्रयोग गरेर चाहिँ असाधारण कम लागतमा धेरै उत्पादन गर्न सकिने, जसको कारणले चाहिँ कमजोर मुलुकहरूको उत्पादन बन्द गरिदिने, त्यहाँ बेरोजगारी र उपभोक्ता समाज बनाउने र बहुराष्ट्रिय केन्द्रहरूमा चाहिँ त्यहाँको बेरोजगारहरूलाई ल्याएर थुपार्ने, असाध्यै कम ज्यालामा काम गराउने र त्यो सामान फेरि त्यो उपभोक्ता समाज मात्रै भएको हुनाले त्यहाँ लगेर बेच्ने र त्यसको नाफा पनि आफै लिने। पछि साम्राज्यवाद अथवा विश्व पुँजीवादले एउटा यस्तो नयाँ रूप लिइराखेको छ अहिले विज्ञान प्रविधिको कारणले कि ऊ चाहिँ सङ्गठित भयो। तर समस्या के भयो त भने त्योसँग लड्नुपर्ने श्रमिक वर्गले चाहिँ विज्ञान प्रविधिलाई त्यो ढङ्गले प्रयोग गर्ने दिशामा आफ्नो राजनीतिक लाइन नै बनाएन। समस्या त्यहाँ हो होइन, समस्या त्यहाँ हो। विज्ञान प्रविधि त यसको हातमा चल्छु उसको हातमा चल्दिनँ त भन्दैन नि।
अब यसलाई चाहिँ आफ्नो अनुकूल पार्नको लागि त्यसले त्यसको नाम ब्राकेटमा क्रान्ति राखौँ, त्यो प्रविधि के हुन्छ हाम्रो?
त्यो प्रवृत्ति के हो त भने आजको युगमा अब पुँजीवादसँग अथवा न्यायको निम्ति अथवा जनताको खुसहालीका निम्ति नयाँ व्यवस्था बनाउने हो भने आजको विकसित विज्ञान प्रविधिलाई क्रान्तिको हतियार बनाइनुपर्छ।
भने यसलाई कसरी बनाउनु? सबै उसको हतियार बोक्ने।
छैन छैन, भ्रम मात्रै होइन, छैन।
अब हामी
सबै यदि पुँजीपति वर्गको, ठुला देशको वा धनी भनिएकाहरूको मात्रै कब्जामा थियो भने उत्तर कोरियाले परमाणु बम कसरी बनायो त? यसको उत्तर के? न उसँग धेरै जमिन छ, न उसँग धेरै पैसा थियो, न उसँग धेरै जनसङ्ख्या थियो। उसँग के थियो? उसँग सपना थियो, गरी छाड्ने सपना, गरी छाड्ने होइन। त्यो विज्ञान प्रविधि भने के चिज हो त भन्दाखेरि चाहिँ यो त प्रकृति हो नि। विज्ञान प्रविधि भने त, विज्ञान प्रविधि भने त प्रकृति हो,
प्रकृति हो कि प्रकृतिमाथि विजय मान्छेको?
होइन? प्रकृति हो। प्रकृतिमाथि विजय भन्ने एउटा अवधारणा हो, त्यो होइन। त्यो एक बेलामा मान्छेले प्रयोग गरे प्रकृति हो नि। प्राकृतिक नियम पत्ता लागेपछि विज्ञान हुन्छ, पत्ता नलागेपछि रहस्य हुन्छ।
पता हुन्छ।
विज्ञान भने के भने प्रकृतिको नियम पत्ता लागेको, त्यही हो विज्ञान होइन। प्रविधि भने के त भन्दाखेरि त्यो विज्ञानको नियमलाई मानिसको आवश्यकताको निम्ति खण्ड खण्डमा प्रयोग गर्न थालेपछि त्यो प्रविधि भयो। विज्ञान भनेको प्रकृतिको नियम भयो होइन। त्यो प्रकृतिको नियमलाई खण्ड खण्डमा आफ्नो आवश्यकताको निम्ति प्रयोग गरेपछि त्यो प्रविधि भयो होइन। यही त हो कुरा। हाइड्रोजन बल्छ होइन, अक्सिजनले सहयोग गर्छ भन्ने विज्ञान भयो, पत्ता लाग्यो होइन। त्यो प्रयोग गर्नका निम्ति त दाउरा जोत्नु पर्यो, त्यो प्रविधि भयो। विज्ञानलाई आफ्नो आवश्यकता अनुसार प्रयोग गर्ने खण्ड खण्डको विषयलाई प्रविधि भनिन्छ होइन। त्यस कारणले कुरा के होइन, त्यो चाहिँ कसैको हातमा छैन।
कसैको हातमा भइदिया भए त परम्परागत धनीको नातिले नै फेसबुक चलाउँथ्यो होला नि त, बनाउँथ्यो होला नि त, होइन र? तर परम्परागत रूपमा अर्कैले जन्मियो।
यहाँ त अर्कै नाति जन्मियो उसले त।
किन जन्मियो त भने विज्ञान प्रविधि त प्रकृति थियो, जसले सबभन्दा बढी मिहिनेत गरे उसले प्रयोग गर्थ्यो, होइन? परमाणु बमको सूत्र माथि पुँजीवादले कब्जा गर्छु भन्न मिल्छ र? सक्छ र? सक्दै सक्दैन नि, त्यो सम्झँदैन। आगो बाल्ने नियम पुँजीपतिले कब्जा गर्न सक्छ र? आगो त बल्छ बल्छ, जसले बाल्न चाहे त्यसले बाल्छ, होइन? यहाँ प्रश्न त्यो हो। अहिले पनि विज्ञान प्रविधिका नियमहरू चाहिँ चार प्रकारका छन् अहिले पनि। एउटा त सित्तै पाइन्छ, सित्तै नै पाइन्छ, होइन? कति इन्टरनेटबाट खोजे पनि पाउँछ, एउटा विद्वानसँग गएर सल्लाह गरे पनि पाउँछ, होइन?
पाउँछ।
खोज्यो भने सब सजिलै पाइन्छ, त्यो पैसै तिर्न पर्दैन। जनै बनाउन नजानेर चाइनाबाट ल्याएर लाएको हो र नेपालीहरूले?
यी परनिर्भर भएरै त होला।
होइन नि, होइन? जनै बनाउने प्रविधि त छ नि हामीसँग,
छ थियो भन्नु पर्यो अब त।
थियो भनौँ, अहिले पनि कोही त गरेर आयो होला नि, होइन? छ नि। त मैले भन्नु खोजेको कुरा के त भन्दाखेरि चाहिँ एक थरी छ्यालब्याल हाम्रो वरपर परम्परागत रूपमा नै प्राप्त विज्ञान प्रविधि हामीसँग छ एक। अर्को पैसा नतिरिकन किताबमा पाइने विद्वानहरूसँग सोध्नु त्यो तत्त क्षेत्रमा अध्ययन गरेका मान्छेहरूसँग लिन सकिने त्यो छ, होइन? तेस्रो इन्टरनेट लगायतका विज्ञान पढेका इत्यादि इत्यादि, होइन, इन्जिनियर डाक्टर अथवा सबैसँग कन्फरेन्स गरेर निष्कर्षहरू निकाल्नुपर्ने खालको छ। र चौथो खालको चाहिँ हामीले पैसा तिरेर किन्नुपर्ने खालको छ वा हामी आफैले अनुसन्धान गर्नुपर्ने खालको छ। त्यो त क्रमशः प्रयोग गर्दै गइसकेपछि आवश्यकता अनुसार भइहाल्छ नि। जस्तै पाइप बम भन्नुहोस् न, नेपालमा जनयुद्धकालीन पाइप बम नेपालीहरूले बनायो नि, काहीँ बनाएर ट्रेडिङ गरेर आएको होइन, एकदम बुझिराख्नु म तपाईँलाई सुनाउँछु यो तथ्य, होइन? Pipe bomb, pressure cooker bomb त संसारमा अन्त नै प्रयोग भएको थियो, तर पाइप बम यस नेपालमा जो जनयुद्धमा प्रयोग हो त्यो चाहिँ प्रयोग भएको थिएन।
थियो।
विशुद्ध नेपालका क्रान्तिकारीहरूले, त्यसमा पनि क्रान्तिकारी भित्रका पनि दलित क्रान्तिकारीहरूले आविष्कार गरे
अच्छा।
होइन? त्यो त के हुन्छ भने आवश्यकताले गर्दै जाने कुरा भने। त्यस कारण विज्ञान प्रविधि भने चाहिँ पुँजीपतिको हातमा कब्जा छ भने उसले कब्जा गर्ने नीति त बनायो नि। सर्वहारा क्रान्तिकारी वा चाहिँ श्रमिक वर्ग क्रान्तिकारीहरूले चाहिँ प्रयोग गर्न थाले खै त, होइन? पुँजीपतिले चाहिँ विज्ञान प्रविधि कब्जा गर्यो भन्ने, आफू चाहिँ इमेल पनि नचलाइ भने मिल्यो त कुरा? मिलेन नि, मिलेन के कुरा मिलेको छैन यहाँ हाम्रो। त्यस कारण विज्ञान प्रविधि भनेको चाहिँ कहिले पनि कसैको कब्जामा भन्ने हुँदैन, होइन? त्यो चाहिँ प्रकृति हो, त्यो प्रकृतिलाई जसले प्रयोग गरे पनि हुन्छ। त्यसको निम्ति प्रयोग गर्ने मेसो बनाउन थाल्नु पर्यो, मेसो के मेसो बनाउन थाल्नु पर्यो। मेसो बनाउन थालेपछि हुन्छ। परमाणु बमै बनाउने होडबाजी पनि, होइन, आइन्स्टाइन आइसकेपछि, होइन, परमाणु बम बनाउने होडबाजी पनि त सबै देशमा एकचोटि चल्यो नि त, होइन? रुसका वैज्ञानिकहरूले चाहिँ केही गरे रे भन्ने खबर आएपछि हतार हतार यता अमेरिकाले बनाएको, होइन? नियम त त्यही थियो, नियमलाई प्रयोग गर्ने कुरा मात्रै थियो। त्यस कारणले विज्ञान प्रविधि चाहिँ पुँजीवादीहरूको कब्जामा छ हो। किन कब्जामा छ त भने उनीहरू सचेत रूपमा त्यहाँ लागे, श्रमिक वर्ग सचेत रूपमा त्यता लागेकै छैन, अनि उसको हातमा के हुन्छ त?